दैलेखको ठाटिकाँध गाउँपालिका 6 मा पर्ने ठाटिकाँध बजार पछिल्लो समय स्थानीय व्यापार, सेवा र आवागमनको केन्द्रका रूपमा विस्तार हुँदै गएको छ। गाउँपालिकाका विभिन्न बस्तीबाट दैनिक उपभोग्य सामग्रीदेखि शिक्षा, स्वास्थ्य, व्यापार तथा अन्य आवश्यक सेवाका लागि मानिसहरू यही बजारमा आउने गर्दछन्। पहाडी भूगोल, सीमित बजार र ढुवानीका चुनौती बीच पनि ठाटिकाँध बजारमा नयाँ नयाँ व्यवसाय र उद्यमको सम्भावना देखिन थालेको छ। स्थानीय आवश्यकता पहिचान गरेर व्यवसाय गर्नेहरूका लागि बजार विस्तारको सम्भावना पनि उत्तिकै छ। यही सम्भावनालाई अवसरमा बदल्ने एक प्रेरणादायी नाम हो श्री ईन्द्र कुमारी बि.क। ठाटिकाँध गाउँपालिका 6 ठाटिकाँध बजारमा सञ्चालनमा रहेको सनराईज बेकरी उद्योग मार्फत उहाँले केवल आफ्नो आम्दानीको बाटो बनाउनु भएको छैन, स्थानीय बजारमा आवश्यक सेवा र उत्पादनको नयाँ विकल्प समेत स्थापित गर्नुभएको छ। व्यवसाय गर्ने सोच उहाँको मनमा पहिलेदेखि नै थियो, तर के व्यवसाय गर्ने भन्ने प्रश्नको उत्तर भने सहज थिएन। वरिपरिको बजारलाई निहाल्दै जाँदा उहाँले एउटा सम्भावना देख्नुभयो। ठाटिकाँधमा व्यवस्थित बेकरी उद्योगको अभाव। व्यवसाय गर्ने सोच त थियो, तर के गर्ने भन्ने विषयमा सोचिरहेको बेला ठाटिकाँधमा बेकरी उद्योग नभएको देखेपछि आफूलाई यही क्षेत्रमा काम गर्नुपर्छ भन्ने लागेको उहाँको भनाइ छ।
सोच मैले पहिला गरेको थिएँ हैन, घरमै बसेर पनि नपुग्ने भयो। अनि व्यवसाय गर्ने, अब बेकरी उद्योग खोल्ने हाम्रो ठाटिकाँधमा छैन भन्ने सोच आएर बेकरी गरेको। मैले त अब हाल 16सम्म 16-17 लाख।
16-17 लाख रुपियाँ लगानी लाग्यो।
हजुर।
बौद्ध संस्थाबाट कति रुपियाँ लिनु भएको थियो?
मैले 5 लाख त्यहाँबाट।
5 लाख लिनु।
हजुर।
यो बेकरी खोल्नको लागि बौद्ध संस्थाको पनि सहयोग रह्यो होइन?
हजुर। हजुर, बौद्ध संस्थाको पनि सहयोग छ धेरै।
अरूले समस्या देखेको ठाउँमा उहाँले अवसर देख्नुभयो। स्थानीय बजारमा आवश्यक रहेको वस्तु उत्पादन गर्ने लक्ष्यसहित उहाँले सनराईज बेकरी उद्योग सुरु गर्नुभयो। निर्णय सजिलो थिएन, तर उद्यमी बन्ने इच्छा शक्तिले चुनौतीभन्दा सम्भावनालाई ठूलो बनाइदियो। आज उहाँको उद्योगमा जन्मदिन तथा विभिन्न अवसरका लागि आवश्यक पर्ने केक, क्रिम रोल, आइसक्रिम, पाउरोटी लगायतका विभिन्न बेकरी सामग्री उत्पादन हुँदै आएका छन्। स्थानीय उपभोक्तालाई बजारमै ताजा बेकरी सामग्री उपलब्ध हुन थालेपछि उद्योगप्रतिको आकर्षण पनि बढ्दै गएको छ। व्यवसायमा उत्पादन मात्रै पर्याप्त हुँदैन, ग्राहकको विश्वास जित्न सक्नुपर्छ। यही कुरालाई आत्मसात गर्दै ईन्द्र कुमारी बि.क.ले गुणस्तरीय उत्पादन र ग्राहकको आवश्यकतालाई प्राथमिकतामा राख्दै आउनु भएको छ। ठाटिकाँध गाउँपालिकाका विभिन्न क्षेत्रबाट मानिसहरू उहाँको उद्योगमा बेकरी सामग्री लिन आउने गरेका छन्। विशेष गरी जन्मदिन तथा अन्य उत्सवका लागि आवश्यक पर्ने केक तथा अन्य सामग्रीका लागि स्थानीय उपभोक्ताको रोजाइमा सनराईज बेकरी पर्न थालेको छ। स्थानीय बजारमा उपलब्ध हुने उत्पादनका कारण ग्राहकले टाढाको बजार धाउनुपर्ने बाध्यता पनि केही हदसम्म कम भएको छ। यस अर्थमा ईन्द्र कुमारी बि.क.को उद्यम व्यक्तिगत व्यवसाय भन्दा माथि उठेर स्थानीय आवश्यकतासँग जोडिएको सेवाका रूपमा स्थापित हुँदै गएको छ।
हाम्रो यो अब ठाटिकाँध गाउँपालिका पुरै हजुर।
कभर गर्नु। सबभन्दा बढी के बिक्री हुन्छ?
क्रिम रोल, केक अनि पाउरोटी।
अनि कस्तो डेलिभरी पनि गरिदिनुहुन्छ?
हजुर, कहिलेकाहीँ डेलिभरी गर्नुहुन्छ सर, नभए चाहिँ नै, बर्थडे केक गरे छैनौँ अहिलेसम्म, यहीँ आइरहन्।
बर्थडे केकहरू पनि डेलिभरी हुन्छ?
उद्यमशीलताको यात्रामा आर्थिक तथा संस्थागत साथले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड ठाटिकाँध सेवा केन्द्रसँग आबद्ध ईन्द्र कुमारी बि.क.ले सहकारीसँगको सम्बन्धलाई आफ्नो उद्यमशील यात्राको महत्त्वपूर्ण पक्षका रूपमा लिनुभएको छ। यसअघि उहाँले संस्थाको 25औं वार्षिक साधारण सभामा उत्कृष्ट लघु उद्यमी सदस्यका रूपमा सम्मान समेत प्राप्त गरिसक्नु भएको छ। त्यो सम्मान उहाँका लागि केवल एउटा प्रमाणपत्र वा सम्मानको क्षण थिएन, निरन्तर मेहनत र सङ्घर्षको मूल्याङ्कन भएको अनुभूति थियो। यसले अझ राम्रो गर्ने हौसला थपेको उहाँको अनुभव छ। उद्यमशीलताको यात्राले उहाँलाई आर्थिक रूपमा आत्मनिर्भर बन्ने बाटो पनि दिएको छ। उद्योगबाट अहिले उहाँले मासिक 50,000 रुपियाँसम्म आम्दानी गर्ने गरेको बताउनुहुन्छ।
कति कमाइ हुन्छ वार्षिक रूपमा यो व्यवसायबाट?
वार्षिक रूपमा त 50-60सम्म हुन्छ।
हजार कि लाख?
हजार।
लाख कहाँ हुन्छ र महिनाको के?
महिनाको 50-60 हजार गर्नुहुन्छ?
हजुर।
ए, त्यो त वर्षको 50-60 हजार भनेपछि त गाह्रो हुने भयो है।
वर्षको त नै महिनाको।
महिनाको सब यो रोजगारी पनि दिनुभएको छ यहाँ?
नै, कसैलाई दिएको छैन, अहिले आफैले गरिरहेको। अब हाम्रो यो गाउँपालिका पुरै आफैले कभरमा लिइसकेपछि अरूलाई किन राख्ने सर, बिस्तारै राख्ने हो।
यो बेकरी उद्योग
यो आम्दानीको पछाडि सहज यात्रा भने छैन। पहाडी बजारमा व्यवसाय सञ्चालन गर्नु आफैमा चुनौतीपूर्ण काम हो। बजारको आकार सीमित हुनु, कच्चा पदार्थको व्यवस्थापन, ढुवानी, ग्राहकको माग अनुसार उत्पादन गर्नुपर्ने अवस्था, दैनिक सञ्चालनका विभिन्न जिम्मेवारीले उद्यमीका लागि बेला बेलामा अनेक परीक्षा पनि लिने गर्दछ।
चुनौतीहरू कहिलेकाहीँ अनि यो भएन ऊ भएन भन्छन्, अनि अब त्यो त सहनै पर्छ। अब अगाडि लागे नेताहरू पनि त गाली खान्छन् नि, त्यस्तै हो नि त। मैले पनि अहिले गाली गरे पनि सहनु पर्यो।
बत्तीको समस्या पनि
हजुर, बत्तीको समस्या पनि छ धेरै। हामीलाई 6-7 चोटि, कहिले दिसको मानान्न, कहिले 5 दिनसम्म आन्न सर।
दिनमा कतिचोटि जान्छ बत्ती? अनि बत्ती गयो भने के समस्या पर्छ यहाँ?
खेर जान्छ बनाएको माल।
ए, सबै खेरै जान्छ है?
हजुर।
त्यसको लागि वैकल्पिक व्यवस्था केही गर्नु भएको छैन?
गरेको छैन। अब फेरि अझ बौद्ध सहकारीबाट ऋण लगेर त्यही उ ल्याउने, इन्भर्टर ल्याउने भन्ने सोच गरिराखौँ।
सनराईज बेकरी उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ उहाँले सुर्खेतबाट ल्याउने गर्नुहुन्छ। लामो दूरीबाट कच्चा पदार्थ ल्याउनु पर्ने भएकाले समय, ढुवानी खर्च र व्यवस्थापनको चुनौती समेत बेहोर्नुपर्छ। तर चुनौतीकै बीच पनि उहाँले आफ्नो व्यवसायलाई निरन्तरता दिइरहनु भएको छ।
बेकरी उद्योग सञ्चालन गर्नको लागि जस्तै अब क्रिम रोल, पाउरोटीहरू, केकहरू बनाउनुहुन्छ, के के सामानहरू आवश्यक पर्छ, कहाँबाट ल्याउनुहुन्छ?
हजुर। त्यो हामीले सुर्खेतबाट ल्याउँछौँ। अनि कच्चा पदार्थहरू भन्नु पऱ्यो होइन सर?
हजुर।
यो आँट मैदा भयो, अनि इस्टहरू भयो, त्यहाँबाट कि इन्प्रुभर, क्याल्सियम आदि सब प्रयोग हुन्छ सर।
अनि यो मेसिन पनि जोड्नु भएको रहेछ।
हजुर।
यो के मेसिन भन्छन् यसलाई?
ओभन।
ओभन?
हजुर, मिक्सचर ओभन।
के के पाक्छ त्योभित्र?
त्योभित्र केकको बेसहरू पाक्छ, अनि क्रिम रोल, पाउरोटी, टोस्ट, बिस्कुट सब पाक्छ सर त्यसमा।
उद्यमशीलताको यात्रामा कहिलेकाहीँ अपेक्षित बिक्री नहुन सक्छ, उत्पादनमा समस्या आउन सक्छ, कच्चा पदार्थको मूल्य बढ्न सक्छ वा बजार व्यवस्थापनमा कठिनाई आउन सक्छ। तर यस्ता चुनौतीलाई पार गर्दै अगाडि बढ्नु नै सफल उद्यमीको पहिचान हो। उहाँको यात्रा पनि यही सत्यको उदाहरण हो। सुरुवाती दिनका अन्यलदेखि व्यवसाय सञ्चालनका व्यावहारिक चुनौतीसम्म पार गर्दै आज उहाँ आफ्नो उद्योगलाई निरन्तर अगाडि बढाइरहनु भएको छ। आज ठाटिकाँध बजारमा सनराईज बेकरी उद्योग एउटा व्यवसाय मात्र होइन, स्थानीय आवश्यकता, महिला उद्यमशीलता, आत्मनिर्भरता र मेहनतको प्रतीक बन्दै गएको छ। उहाँको यात्राले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। सफलता सधैँ ठूलो सहरमा जन्मिँदैन। कहिलेकाहीँ आफ्नै गाउँको सानो बजारमा देखिएको एउटा सानो सम्भावनालाई विश्वास गरेर अघि बढ्दा पनि सफलताको ठूलो कथा लेख्न सकिन्छ। ठाटिकाँधको बजारमा बेकरी उद्योगको आवश्यकता देखेर सुरु गरिएको त्यो प्रयास आज धेरै स्थानीयका लागि स्वाद र सेवाको परिचित गन्तव्य बनेको छ। सङ्घर्ष अझै जारी छ, चुनौती अझै छन्, तर ईन्द्र कुमारी बि.क.को आत्मविश्वासले भन्छ, उद्यमको बाटो कठिन भए पनि निरन्तर मेहनत, धैर्य र सही अवसरको पहिचानले सफलताको मिठास अवश्य चखाउँछ।